हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ, पेसाले कानुन व्यवसायी। मेरो यस कानुनी सल्लाह च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। सधैँ चाहिँ आज पनि फेरि यहाँहरू समक्ष इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियोमा म यहाँहरू समक्ष यदि यहाँहरू कसैलाई पनि प्रहरीले पक्राउ गर्यो भने के गर्ने हो त, अब त्यसपछि के कस्ता कानुनी प्रोसेसहरू चाल्न सकिन्छ भन्ने विषयमा आजको यस भिडियो विशेष गरी केन्द्रित रहनेछ। यदि हामीहरू कसैलाई पनि प्रहरीले पक्राउ गरेपछि अफकोर्स डर लाग्छ र थप मनमा जिज्ञासाहरू रहन्छ, अब के हुने हो, प्रहरीले कहिलेसम्म हामीलाई पक्राउ गरेर राख्ने हो, अब के कस्ता कानुनी कारबाही हुन्छ, हामी कसरी अब कानुनी प्रोसेसमा अघि बढ्ने हो जस्ता हाम्रा प्रश्नहरू रहन्छ। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण रहेको छ, ध्यान दिएर हेरिदिनु होला। र कुरा गरौँ अब आजको विषयको। यदि प्रहरीले यहाँहरूलाई पक्राउ गर्यो भने फर्स्टमा यहाँहरूले सोध्नुपर्ने भनेको पक्राउ पुर्जी माग्नुपर्ने हुन्छ, के कारणले चाहिँ पक्राउ गरिएको हो त। र यहाँहरूले पक्राउ पुर्जी प्राप्त गरिसके पश्चात त्यस्तो पक्राउ पुर्जीमा के कारणले चाहिँ पक्राउ गर्नु परेको हो, कुन कसुर अन्तर्गत पक्राउ गरिएको हो, त्यस्तो कुरा खुलाइएको हुन्छ। र प्रहरीले पक्राउ गरिसके पश्चात 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष अभियुक्तलाई त्यस्तो थुनुवालाई उपस्थित गराउनु पर्ने हुन्छ। यदि 24 घन्टाभन्दा बढी थप थुनामा राख्न आवश्यक परेमा त्यस्तो मुद्दा हेर्ने अधिकारीको अनुमतिले मात्र थप थुनामा राख्न सकिन्छ। तसर्थ यहाँहरू यो कुरामा अवेर हुनुपर्ने हुन्छ। जेनेरली सामान्यतया थुनुवालाई बढीमा 25 दिनसम्म थुनामा राख्न सकिन्छ। तर यदि अन्य प्रकृतिको मुद्दा जस्तै लागु औषध सम्बन्धी मुद्दा छ, अपहरण शरीरबन्धक सम्बन्धी मुद्दा छ भने यस्तो कसुरमा थप बढी दिनसम्म पनि प्रहरीले प्रहरी हिरासतमा राख्न सक्छ। र कुरा गरौँ अब यस्तो प्रहरी हिरासतमा किन राखिन्छ त। यसरी अघि मैले भनेअनुसार प्रहरीले म्याद थप गरिसके पश्चात अब त्यस्तो कसुरमा थप अनुसन्धान गर्नुपर्ने हुन्छ र त्यस्तो अनुसन्धान गरिसके पश्चात अन्तिममा प्रहरीले सरकारी वकिल मार्फत अभियोग पत्र दायर गर्छ र अभियोग पत्र दायर गरिसके पश्चात अदालतमा थुनचेक सुनवाई हुन्छ र त्यस्तो थुनचेक सुनवाईको दिन अभियुक्तले थुनुवाले कानुन व्यवसायी हायर गरेर थुनचेक बहस गराउनु पर्ने हुन्छ र त्यस्तो थुनचेक सुनवाईको दिन धरौटी खुल्यो भने अभियुक्त थुनुवा धरौटीमा छुट्नेछ। र अझ यहाँहरूले पक्राउ भएको समयदेखि नै कानुन व्यवसायीसँग सल्लाह लिएर कानुनी प्रोसेसमा संलग्न हुनुभयो भने यहाँहरूलाई एकदमै फ्रुटफुल हुनेछ। कानुनी सल्लाह लिन पाउने भनेको यहाँहरूको फर्स्ट फेजदेखिको नै अधिकार हो। र कुरा गरौँ अब यदि प्रहरीले गैर कानुनी रूपमा थुनामा राख्यो भने के गर्न सकिन्छ त। यदि प्रहरीले थुनुवालाई गैर कानुनी रूपमा थुनामा राखेको छ भने थुनुवाले बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्न सक्छ। बन्दी प्रत्यक्षीकरण भनेको यस्तो रिट हो जसले यदि कुनै पनि व्यक्तिलाई गैर कानुनी रूपमा थुनामा राखेको छ भने तुरुन्त थुनामुक्त गर्नुपर्छ भन्ने सम्बन्धित यो एक प्रकारको रिट हो। तसर्थ यदि यहाँहरूलाई प्रहरीले कानुनी रूपमा थुनामा राखेको छैन, ड्यु प्रोसेस अफ ल कानुनको उचित कार्यविधि पालना नगरिकन थुनामा राखेको छ भने यहाँहरूले बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्न सक्नुहुन्छ। र यदि अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर भइसके पश्चात सुनवाईको क्रममा यदि साँच्चीकै थुनुवालाई गैर कानुनी रूपमा थुनामा राखिएको छ भन्ने कुरो प्रमाणित भएमा पछि थुनुवा थुनामुक्त हुनेछ। हवस् त यहाँहरूले आजको यस भिडियो बुझ्ने भयो होला। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित हुने नै छु। धन्यवाद, नमस्ते।